कुनै पनि अर्गनाइजेसन, सङ्घ संस्था अथवा व्यक्ति कुनैको पनि आफ्नो अस्तित्व अथवा आफ्नो पहिचान झल्काउने एउटा लोगो हुन्छ, त्यसलाई लोगो भन्छ, जुन सिम्बल सङ्केतलाई। र तपाईँ कुनै पनि मोटिभेसन भिडियोहरू बनाउनुहुन्छ, त्यस्तै गरी युट्युबमा ट्युटोरियल भिडियोहरू बनाउनुहुन्छ भने तपाईँलाई पनि एउटा यो लोगो भिडियोको जरुरी पर्दछ। एकदमै तपाईँको आफ्नोपना देखाउनको लागि पनि तपाईँले यो अत्यन्तै जरुरी हुन्छ। त्यसकारण कसरी बनाउन सकिन्छ त भन्ने सन्दर्भमा हामीले प्रश्न गर्नुभएको थियो छुच्चो केटाज्यूले कमेन्टमा, र उहाँको कमेन्ट अनुसार हामी आज यो भिडियो बनाउँदैछौँ, उहाँलाई समर्पण गरेर बनाउँदैछौँ यो भिडियो। र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँले देख्दै हुनुहुन्छ अहिले यहाँ भिडियो एउटा प्ले भइरहेछ, यो एउटा लोगोको स्याम्पल हो, यो हामीले प्रयोग गर्छौँ, यो मैले बनाएको छु अनलाइन रूपमा फ्री, कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन नै। र तपाईँले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ जुन लोगो तपाईँको भिडियोको अगाडि अथवा पछाडि राख्न सक्नुहुन्छ। र तर कसरी आउनुहोस् म देखाउन चाहन्छु। फ्री रूपमा तपाईँलाई कुनै पनि भिडियो सफ्टवेयर प्रयोग नगरिकन नै बनाउन सक्नुहुनेछ। अब एकदमै सजिलो छ, इजी। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। पक्कै पनि स्वागत छ यहाँलाई हाम्रो च्यानल सोल्टिनी कान्छीमा। नेपालमा र नेपालीमै सिक्नको लागि तपाईँले हाम्रो सोल्टिनी कान्छी च्यानललाई छान्नुपर्ने हुन्छ। तपाईँले यहाँलाई सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनभने हामी विभिन्न किसिमका भिडियोहरू यहाँ प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो भनाइ छ सिक्ने सिकाउने, हाँस्ने हँसाउने, नेपाल र नेपालीमै सिक्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद, र सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि हामी दिन प्रतिदिन नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्नेछौँ। सुरु गरौँ आजको प्रयोग। सर्वप्रथम तपाईँको पिसी ल्यापटपको ब्राउजर खोल्नुहोला र माथि सर्च गर्नुहोस् www.flixpress.com र यो वेबसाइटमा जानुहोला। तपाईँ यो वेबसाइटको लिङ्क म तल डिस्क्रिप्सनमा पनि छोड्छु, त्यहाँबाट पनि तपाईँ डाइरेक्टली जान सक्नुहुन्छ। यसलाई ओपन गरौँ हामी। याद गर्नुहोला www.flixpress.com, flixpress.com। एकदमै अनलाइन रूपमा एकदमै सजिलो, एकदम छोटो समयमा तपाईँले फ्रीली सितैमा बनाउन सक्नुहुन्छ। मैले यहाँ ओपन गरिरहेको छु, मेरो अलिकति नेट स्लो भएको कारण र यहाँ फेरि रिलोड गर्नेछु। यसरी खोल्नु होला, तपाईँको नेट एकदमै स्लो छ। यो लगभग लगभग खुल्न सुरु भइसकेको छ। तपाईँले एकदमै सजिलोसँग बनाउन सक्नुहुन्छ, कुनै पनि झन्झटिलो छैन, धेरै गर्न टाइम पनि लाग्दैन, छोटो समयमा प्रोफेसनल रूपमा बनाउन सक्नुहुन्छ। यहाँ खुलिसकेको छ, तपाईँले देख्नुभएको छ यो वेबसाइट हो हाम्रो flixpress.com को। र तपाईँले यहाँ देख्नुभएको छ माथि रजिस्टर लगइन रहेको छ र त्यहाँ गेट स्टार्ट फर फ्री भन्छ। त्यसकारण हामी फ्री बनाउन चाहन्छौँ, त्यसकारण फ्रीमा क्लिक गर्नेछौँ र यसलाई अपग्रेड गरेर तपाईँले प्रोफेसनल लिन सक्नुहुन्छ। र यहाँ फर्म भर्नु चाहिँ फ्रीको लागि रजिस्ट्रेसन गर्नुपर्ने छ। थोरै तपाईँले धेरै केही बनाउनु, यहाँ युजर नेम राख्नु होला, तपाईँले सिम्पली बनाउन सक्नुहुन्छ। म यहाँ तपाईँलाई स्याम्पलको रूपमा राख्न चाहन्छु सोल्टिनी कान्छी। फर्स्ट नेममा सोल्टिनी राख्छु र सेकेन्ड अथवा लास्ट नेममा कान्छी। त्यस्तै गरी तपाईँको इमेल यहाँ लाउनु होला, सेम टु सेम तपाईँले मैले जस्तै लाउनु रजिस्टर गर्न सक्नुहुनेछ। यहाँ इमेल लाउनेछौँ हामी .com। त्यस्तै गरी पासवर्ड छान्नुहोस्, तपाईँलाई यो पासवर्ड जरुरी पर्छ। फेरि फेरि भिडियो बनाउनु भयो भने यो तपाईँको युजर नेम र पासवर्डको जरुरी पर्छ लगइन गर्नको लागि। र confirm password same to same त्यही पासवर्ड फेरि हामी हाल्नेछौँ यहाँ। र यसको टर्म्सलाई I agree गर्नेछौँ र रजिस्टर लेखेको तलको रातो बटनमा क्लिक गर्नेछौँ। यसरी तपाईँले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। मेरो अलरेडी रजिस्ट्रेसन मसँग छ, त्यसकारण म लगइन गर्नेछु। तपाईँले त्यहाँबाट रजिस्ट्रेसन गर्नुहोला। मैले डेमो मात्रै देखाएँ तपाईँलाई, मैले लगइन गरेको छु यहाँ मेरो, किनभने अलरेडी नै एकाउन्ट बनिसकेको छ। र यहाँ लगइन गर्छु म एगेन फेरि। यो लगइन हुने क्रममा छ, लगभग लगभग खुलिसकेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ welcome to भन्छ, यहाँ प्लान टाइप भनिन्छ। हाम्रो फ्री प्लान हो, हाम्रो अपग्रेड गरेको छैन, त्यसकारण यहाँ 1 मिनट 29 सेकेन्डको हामीले देखाएको छ। योभन्दा बढी छ, मेरो अगाडि पनि भिडियो बनाएको कारण हामीसँग थोरै छ। र यहाँ अपग्रेड now भन्ने छ, तपाईँले अपग्रेड गरेर थोरै पैसा तिरेर चाहिँ फ्रीमा अन्य धेरै राम्रो राम्रो फिचरको भिडियोहरू पनि बनाउन सक्नुहुन्छ। हामी यति बेला क्लिक गर्न चाहन्छौँ, हामी फ्री भर्जनको हुनाले हामी फ्री भिडियो बनाउनेछौँ, फ्री लोगो बनाउनेछौँ। हामी यहाँ क्लिक गर्नेछौँ। अब तपाईँले यसको बारेमा धेरै अध्ययन गर्न सक्नुहुन्छ। यहाँ अपग्रेडको बारेमा कसरी गर्न सकिन्छ, अपग्रेड गरेपछि के कति फेसिलिटिजहरू, सुविधाहरू, टेम्प्लेट्सहरू बढी नै प्राप्त गर्न सक्नुहुन्छ तपाईँले र एकदम क्वालिटीयुक्त फ्रीमा पनि धेरै राम्रो छ। म देखाउन चाहन्छु, यहाँ अल टेम्प्लेट्स देखाएको छ। यो फ्री भर्जन, फ्रीको टेम्प्लेट्सहरू हुन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियोमाथि राखेर एकछिन हेर्नुभयो भने तपाईँलाई यहाँ प्रिभ्यू देखाइनेछ। यसरी प्रिभ्यू देखाइएको छ र नेक्स्ट प्रिभ्यू हेरौँ हामी। यसरी प्रिभ्यू, यसलाई तपाईँले एडिट गर्न सक्नुहुन्छ है सिम्पल्ली। यो तलको छ, यो पनि प्रिभ्यू देखायो। हामी यो फ्री छ, तल फ्री प्लान देखाएको छ, यसलाई क्लिक गर्नेछौँ। तपाईँले एडिट गर्नको लागि क्लिक गर्नुहोला र तपाईँले यहाँ देख्नुहुन्छ यता कस्टम now भनेर देखेको छ। यहाँ यो भिडियो, यसलाई हामी एडिट गर्नेछौँ, आफ्नो बनाउनेछौँ। यहाँ कस्टम नाममा क्लिक गर्नुहोला। मैले क्लिक गरेको छु कस्टम नाममा र यतिखेर खोल्ने क्रममा छ यो। र यहाँ तपाईँले देख्नुहुन्छ चुज your own image र अपलोड इमेज छ। हामी एउटा इमेज हाम्रो लोगोलाई चाहिँ यहाँ अन गर्नेछौँ र माथि प्रोसेस भनेर देखेको छ, प्रोसेसमा क्लिक गर्नेछौँ है। तपाईँले सेम टु सेम यसै गर्नुहोला, प्रोसेसमा क्लिक गर्नुहोला। The image are uploading now भनेर देखाइयो। यहाँ अपलोडिङ चाहिँ यहाँ हाम्रो इमेज आउनेछ जो हामीले भर्खरै मात्रै अपलोड गरेका थियौँ। र यसलाई तपाईँले साइज मिलाउन सक्नुहुन्छ, यहाँबाट यसरी रिसाइज गर्न सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ भनेर यसरी मुभ पनि गर्न सक्नुहुन्छ। र नेक्स्ट बटनमा क्लिक गर्नुहोला तपाईँलाई एडजस्ट गरिसकेपछि। र एडजस्ट गरिसकेपछि यहाँ आउँछ हाम्रो नेक्स्ट स्टेपमा रहेको छ हाम्रो यो इमेज यहाँ अपलोड भएछ र तपाईँले टेक्स्ट यहाँ छ टेक्स्ट वानमा, जुन यो टेक्स्टमा तपाईँले एडिट गर्न सक्नुहुन्छ। र त्यसै टेक्स्ट टूतिर फाइनल टेक्स्ट रहेको छ। तपाईँको यहाँ टेक्स्ट लाउन सक्नुहुन्छ। तपाईँको विशेषता तपाईँको के हुन्छ, तपाईँलाई होइन के सम्बन्धी भिडियो बनाउनुहुन्छ, के सम्बन्धी तपाईँको छ, त्यस कारण त त्यो अनुसार तपाईँले लाउन सक्नुहुन्छ है। तपाईँको चाहिँ मैले सिम्पली यहाँ तपाईँको लागि एकछिन राखेको छु। र तपाईँलाई अडियो सेटिङ छ, यो अडियो छैन यति बेला। यो अडियो सेटिङमा थिचेपछि तपाईँलाई दुईवटा अप्सन आउनेछ, एउटा फोल्डर, त्यसपछि एउटा फ्रीमा रहेको त्यसैको। तर मैले यहाँ क्लिक गरेँ र यहाँ तपाईँले धेरै फोल्डरहरूभित्र पाउन सक्नुहुन्छ। तपाईँले छानेर तपाईँलाई उपयुक्त अडियो छान्नुहोला। म यसलाई क्लिक गरेर तपाईँले प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। यसलाई डबल क्लिक गरौँ र यहाँबाट प्रिभ्यू गर्नेछौँ। यसरी प्रिभ्यू गरेर तपाईँले राम्रो र उपयुक्त अडियो छान्नु छ। यसरी तपाईँ बोकेर यसलाई यसमा ड्र्याग गर्नुहोला यता खाली ठाउँमा र सेलेक्ट बटन क्लिक गर्नुहोला। यति बेला तपाईँले यहाँ प्लेस अर्डर भन्छ, हामीले अर्डर गर्दैनौँ किनभने हामीलाई प्रिभ्यू गर्न चाहन्छौँ। यहाँ प्रिभ्यूको अप्सन छ, प्रिभ्यू नगरिकन हामी एकपल्ट नहेरिकन यसलाई ओके गर्दैनौँ, त्यसकारण प्रिभ्यू गर्नेछौँ। रेन्डर प्रिभ्यूमा क्लिक गर्नेछौँ। यति बेला हामी एकपल्ट यसलाई प्रिभ्यू गरेर हेर्नेछौँ, हामीले बनाएको राम्रो भयो भएन अथवा मिस्टेक छ कि छैन। यदि मिस्टेक छ भने हामी फेरि रिएडिट गर्नेछौँ, त्यसपछि मात्रै हामी यसलाई प्लेस अर्डर गर्नेछौँ है। डाइरेक्ट प्लेस अर्डर गर्नु भने तपाईँले मिस्टेक गर्नुभएको थियो भने मिस्टेकै आउँछ, त्यसकारण फेरि बनाउनु पर्ने झन्झट हुन्छ। त्यसकारण हामीले प्रिभ्यू गर्नेछौँ। यो प्रिभ्यू हुने क्रममा छ, यहाँ थोरै समय लाग्छ। मेरो आज यो अलिकति नेटको समस्या भएको कारण स्लो भइरहेको छ, तपाईँको नेट फास्ट छ भने छिटो पनि हुनसक्छ। र यहाँ तपाईँले प्रिभ्यू खोल्ने क्रममा छ, माई प्रिभ्युज भनेर यहाँ देखाइएको छ, यहाँ खोल्ने क्रममा छ है। र यहाँ घुमिरहेछ, यो केही समय लाग्छ। यहाँ भनिएको छ your preview is being process, it will appear here soon भनेर देखाइएको छ। यो खुल्ने बित्तिकै हामी यसलाई प्रिभ्यू हेर्नेछौँ। धेरै फिचरहरू छ, अन्य धेरै भिडियोहरू छ, धेरै टेम्प्लेट्सहरू छ, तपाईँले बनाउन सक्नुहुन्छ। केवल मैले चाहिँ एउटा सानो उदाहरणको रूपमा मात्रै तपाईँलाई देखाइएको हो। तपाईँलाई इच्छा, तपाईँको आवश्यकता, तपाईँको राम्रो अनुसार तपाईँले सक्नुहुन्छ। यहाँ click to preview or edit भनेर चाहिँ यहाँ क्लिक गरौँ। यो प्रिभ्यू हुने क्रममा छ, तपाईँले यहाँ प्रिभ्यू देख्न सक्नुहुनेछ। यो प्रिभ्यू भइरहेछ। हामीले बनाएको भिडियो यस्तो भयो। अलिकति नेट स्लो कारण रोकिएको छ, केही छैन। कमेडी हामीले अघि टेक्स्ट लाएको थियौँ, यो टेक्स्ट यहाँ आएको छ। र त्यस्तै गरी यसरी लास्टमा लास्ट टेक्स्ट अब देखाउनेछ। यसपछि यहाँ सब्सक्राइब भनेर देखायो। र यसलाई मन परेन फेरि लाउनु मन लाग्यो भने एडिट यहाँबाट गर्न सक्नुहुन्छ, इमेज यहाँबाट सक्नुहुन्छ र प्लेस अर्डर यहाँ देख्छ, प्लेस अर्डरमा क्लिक गरौँ। ओके छ भने प्लेस अर्डरमा गर्नु होला, ओके, त्यसपछि ओके थिचिदिनु होला। हामी फाइनल गरिसकेका छौँ। र यहाँ त्यसपछि यहाँ तपाईँले भ्यू my orders देखाएको छ, यहाँ क्लिक गर्नु होला है।
हाम्रो अर्डरलाई चाहिँ हेर्नेछौँ। हाम्रो अर्डर लगभग लगभग यहाँ रेडी हुने क्रममा छ। सेम टु सेम यहाँ my अर्डर्सको मुनि "Your order is being process" भनेर देखाइएको छ। "It will appear here soon" भनेर देखाएको छ। यहाँ आउने बित्तिकै हाम्रो अर्डरलाई चाहिँ हामी हाम्रो पिसी कम्प्युटरमा यसलाई डाउनलोड गर्नेछौँ है। यसै चाहिँ यहाँ मोर अप्सनमा क्लिक गर्नुहोला। त्यस्तै गरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ एसडी, त्यस्तै गरी एचडी र सेयर गर्न सक्नुहुन्छ युट्युबदेखि लिएर विभिन्न सोसियल मिडियामा। हामी यतिखेर एचडीमा डाउनलोड गर्नेछौँ। राम्रो क्वालिटी भिडियोमा एचडीमा डाउनलोड तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर देब्रे कर्नरको तल्लो भागमा चाहिँ डाउनलोडिङ हुँदैछ भिडियो। यसरी तपाईँले सजिलैसँग भिडियो बनाउन सक्नुहुन्छ, लोगो भिडियो। त्यसै गरी यसलाई खोल्ने बित्तिकै हामी एकपल्ट प्ले गरेर पनि हेर्नेछौँ। अन्य धेरै यहाँ टेम्प्लेट्सहरू देखाइएको छ, तपाईँले छानेर आफ्नो आफ्नो बनाउनु होला है। एकदम फ्री सित्तैमा छोटो समयमा सजिलो गरी बनाउन सक्नुहुन्छ, किनभने झन्झटिलो छैन। र यो खुलिसकेको छ, हामी यसलाई ओपन गर्नेछौँ। यस तपाईँले देख्नुभयो यहाँ हाम्रो लोगो भइसकेको छ, बनिसकेको छ। एकदमै राम्रो सुन्दर छ, प्रोफेसनल देखाइएको छ, देखिएको छ। र यसरी तपाईँले भिडियो राम्रोसँग बनाउन सक्नुहुन्छ। यहाँ अन्य धेरै फिचरहरू छ। यसलाई अपग्रेड गर्नु भएर थोरै पैसा पे गरेर तपाईँले योभन्दा राम्रो टेम्प्लेट्सहरू पाउन सक्नुहुन्छ, जसबाट अझै राम्रो भिडियोहरू बनाउन सक्नुहुन्छ। अवश्य पनि तपाईँलाई यो मन पर्यो होला भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईँलाई मन परेको छ भने कृपया लाइक र सेयर गरिदिनु होला। तपाईँलाई मन नपरेको कुराहरू अथवा मन परेको कुराहरू तल भिडियोमा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला।